औँला काटो हिँडिरहेको बिग फ्यान, बिग फ्यान, बिग फ्यान। सो यत्तिकै हिँडिरहेको है अब चाहिँ।
बिग फ्यान दाइ, तपाईँको म ठुलो फ्यान हो।
ओ thank you भैया। हो, thank you भैया। ए के हो, के दिएको यार यसले, के दिएको यार। सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई।
त्यता त्यता खिच यता। बाबाले बम साइकल बनाएको खिच्दै त।
कसले
बाबाले साइकल बनाएको।
साइकल बनाउनु कसको अरूको?
त्यहाँ खिच्दैन आइज त, भिडियो गर् त, भिडियो गर्दै गर्दैन आइज त।
ठिक छ, गर्न पर्ने हो के अरे? कहाँ है, कता हुनुहुन्छ?
उ त्यता हुनुहुन्छ पछाडि, उता हुनुहुन्छ। ल त भिडियो गर त।
के अब के भन्ने क्या अब। अनि बिहान बिहान अहिले चाहिँ ठ्याक्कै 7 बज्यो। 7 बजे मैले भिडियो पनि अपलोड गरिदिइसकेको छु है, हेरिदिनु होला गएर चाहिँ भिडियो आइसकेको छ। अनि यहाँ चाहिँ मम्मीले चाहिँ के मकै खोस्काउनु भएको,
मकै
पोल्नु न बरु,
कसले आफू नअग्ने हो यो घाममा।
के को लागि हो त यो मकै?
यो कलिला मकै भैँसीले खान्छ। त्यो सुकाएको
भैँसीले नि खान्छ र मकै? हामीले दिँदा त खान्न त भैँसीले, होइन? हामीले दिँदाखेरि खान्न भैँसीले।
बाबाले साइकल बनाएको छन्, आमाले कुरा लगाइछन् भन्, आमाले कुरा लाउनु भएको छ, बाबाले साइकल बनाउनु भएको छ भन्छ।
ल चिया पनि खाइयो। अब चाहिँ के छ त, केही छैन। अनि अलिकति लिची थियो, लिची सबै घरकाले लुकाएर राख्नुभयो, लिची खाना पनि चाख्न पनि पाइएन के। अब यसले चोर्ने हो भने
उता छ है एक दुईवटा माथि माथि रहेछ है।
दुनियाँभरको लिची घिचेर त्यहाँ हावाले उल्टो गएर।
लिची छ। अब फेरि यो बिहान उठ्ने बित्तिकै लिची नखाएसम्म निन उठ्नै मन लाउन्न है। मलाई त बिहान बिहान सबैले चिया खान्छन्, मलाई लिची चाहिन्छ कि आजभोलि सिजन अनुसार।
अझै खाली
घाम हेर्नु न आम्मा, घाम चाहिँ नसकिने छ के, सर्प हुन्छ क्या यहाँ फेरि, सुल्ल सुल्ल कताबाट छिर्छ कताबाट छिर्छ यो सर्पहरू। यहाँ रहेछ एउटा लिची रहेछ, छैन क्या यो लिची नै छैन, लिची भ्याइएछ यार। ए रामा, लिची भ्याइयो छैन। यति एउटा टक्रकै एउटा रहेछ। अब यति बारी खन्न पऱ्यो रे ब्याटको लागि। यति त भ्याइयो, अब अलिकति छ कि उता छ। घाम यस्तो छ साथीभाइहरू। अब चाहिँ हामी खनौँ है, यति ब्याट चाहिँ भ्याउन छ। अब चाहिँ यति खनेर भ्याइन्छ। अनि त्यसपछि त यहाँ बिउ छर्न पर्छ धानको लागि। अनि धानको बिउ छरिसकेपछि अनि यो मकै पनि भाँच्ने हुन्छ। अनि भाँचिसकेपछि अनि त्यसपछि धान रोपिन्छ। बर्खा पनि लाउन लाग्यो। अब यो त जेठ 15 गते हो। काट्यो के मकैले नि काट्छ, मकैले काट्यो के।
मकैले काटो
हो यसले, हो यसले यस्तोले काट्यो के। गाह्रो छ हौ, गाह्रो छ। हेर्नु
के काटो?
औँला काट्यो। थकै लाग्यो। अब सकिन्न, अब सकिन्न, लास्टै पसिना आयो। हेर्नु त, लास्ट गर्मी यार, तेरिका कहाँ सकिने। साथीभाइहरू अहिले चाहिँ म भैँसी लिन जान लाग्यो कि ठ्याक्क है। अहिले चाहिँ ठ्याक्क 10 बजिसक्यो बिहानको चाहिँ। अब भैँसी पनि ल्याइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यहीँ भयो कि घोलमा चराउन लैजान्छ हो, यहाँ थिम अगाडिपट्टि घोलमा चराउन लैजान्छ। अनि अहिले चाहिँ घाम छ नि त यस्तो, अनि घामले त भैँसीलाई पोल्छ, धेरै बेर त चर्न सक्दैन भैँसी। अनि त्यही भएर चाहिँ अब चाहिँ लिएर आइन्छ, पानी सानी खुवाएर अनि घरमा राखिन्छ। अनि एकैचोटि चाहिँ बेलुका लिएर आएर फेरि बाँधिदिने यो शीतलो भएपछि। भैँसी कहाँ छ भन्ने कुरो हो, आउन त आए। भैँसी काली करायो है, करायो, बोलाहा मलाई, बोलाहा बोलाहा। यता छेउ तिमी कहाँ होस्, यता होस्। पुरै अनि त्यहाँ जङ्गल, आमाम कहाँबाट छिर्ने यार। ओए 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 काली, यही त हो नि हाम्रो भैँसी, तै होस् हाम्रो भैँसी होला। ल चरिस हुन त शीतलो रहेछ त यहाँ, किन हो त नि यस्तो घाम छ अनि क्या फेरि। ल ठ्याक्क अब भैँसी अगाडि अगाडि जान्छ, म पछि पछि, यसले बाटो देखाउँदै जान्छ कि घरसम्मै बाटो देखाउँछ यो भैँसीले। बाटो देखाउँदै हिँड है, हिँड। के अरे हस् सर, र यो हाम्रो कुलो हो कि खोला हो। यहाँ चाहिँ बर्खामा पानी चल्छ कि खत्रै पानी चल्छ। अनि हामी चाहिँ यहाँ माछा मार्न आउँछौँ कि, धेरै समयपछि आइयो। यहाँ त पुरै जङ्गल जस्तै त छ है। ल हिँड काली, अझै यसको माथि चढेर हिँड्न मजा हुन्थ्यो होला के अरे, घोडा भइदिएको भए त चढ्न पनि हुन्थ्यो। ओइ कहाँ होस् त, कहाँ जाने हो? यो त त्यसै बौलाउँछ यार। ए के हो, के दिएको यार यसले, के दिएको यार, किन बौला खास? हिँड त्यसै हिँड। राम हिँड हिँड अगाडिलाई। खै ल पानी खै रेडी छ। हामी गाउँ डुल्न हिँडेको है, बेलुका भइसक्यो, दिउँसभरि अब घाम लाग्यो, अब घरमै बसियो नि त। अब बेलुका भइसकेपछि अब शीतलो दिन गरेछ, अब यसो गाउँ चाहिँ यसो अवलोकन गरौँ के कस्तो छ भनेर चाहिँ यहाँ भाइ छन्, हेलो भनिदेऊ भाइ। अनि आज चाहिँ ग्राउन्डमा चाहिँ फुटबल खेल्न गइएन किनकि औडै गर्मी छ क्या, औडै गर्मी छ, त्यही भएर पनि केटाहरू आज आएनन्। अब पर्सि लगभग गेम छ अरे, जितपुरले चाहिँ गेम राखेछ भन्ने चाहिँ हामीले सुनेछौँ। अब चाहिँ यसो जितपुरको ग्राउन्ड पनि यसो परिक्रमा गरिदिउँ है। हिजो ग्राउन्ड बनाएको भन्दै थियो केटाहरूले, के कस्तो बनाएछन्, कस्तो छ ग्राउन्ड, के छ माहौल हेर्न जाऊँ, त्यसैको लागि चाहिँ बाहिर म जाँदैछौँ है। साइकल पनि चेन्ज गरिसक्यौँ, त्योमा चाहिँ हावा रहेनछ। अनि भाइको घरमा चाहिँ त्यो साइकल छोडेर, त्यो साइकल भाइले एक्लैले चलाउने रे। अनि यहाँ चाहिँ मलाई भाइले यो भियर साइकल दिइसके, भाइको क्रस फायर रे, यो चाहिँ क्रस फायर बाइक है। के भयो? ए स्ट्यान्ड लगाएकै रहेछ त्यो भाइले भन्न त भन्थ्यो स्ट्यान्ड लाखा दाइ भनेर, मैले त मजाक गरेँ होला भाइले भन्ने सोचेको थिएँ। ल जाऊँ न त, चल्दिउँ अब। हेलो हेलो, हिँडिरहेको बिग फ्यान बिग फ्यान big fan. So यत्तिकै हिँडिरहेको है अब चाहिँ।
बिग फ्यान दाइ, तपाईँको म ठुलो फ्यान हो।
ओ thank you भैया, हो Thank you भैया।
दाइ यार, बिग फ्यान दाइ यार।
तपाईँको भ्लग
दाइ भेट्दा धेरै खुसी लाग्यो।
कहाँबाट हो तिमीहरू?
हामी उहाँ चितवनबाट आएको, उहाँ माथि।
हामी यतै हो
चितवन त हो नि त, चितवनै हो नि।
बजार के
मतलब उता बजार।
है हावा बजार, यो नि त बजारै त हो नि।
तपाईँ यो अलिक गाउँ हो नि त।
जङ्गल हुँदैमा गाउँ हुन्छ र, सहरमा हुन्न जङ्गल।
अहिले तपाईँको भिडियो यस्तो बवाल लाग्थ्यो मलाई।
हो हो बवाल लाग्छ नि। ल ल ल यस्तो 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 यस्तो
ए ल दाइ ल गएकै हामी केटीहरू।
यस्तो है। ल कहाँ हिँडेको भाइहरू? है यस्तो हरामी भाइहरू केटी भेट्न हिँडेको रे। ल सब्सक्राइबर भाइहरू रहेछन् है, जहाँ हिँडे पनि सब्सक्राइबर फेरि भेटिहाल्ने के।
ग्राउन्ड पनि आइसक्यौँ।
धेरै पछि देखेँ त।
के हो भाइ, नाङ्गै कपडा लाउनु पर्दैन?
कपडै खाने दाइ, कपडा किनिदिनु न।
ओहो के हो त नि यस्तो पसिना पसिना खतरा हुँदो रहेछ त मान्छेहरू त।
बल खेलेको हो।
अनि
भइहाल्छ नि, आउने हो नि तपाईँहरू।
आउने हो नि यार। ल बवाल हुँदो रहेछ। आम्मा कस्तो बवाल देख्यो भन, के भयो भन।
भिडियो कटाउनु किन हो र? के नै होइन के।
अनि किन कटान्ने त? ल यहीँ भनिहाल्ने हो नि होइन, ब्लगमै भन्ने हो नि।
बाप्पा
जे हो सिधा सिधा क्यामेरा अगाडि है, ब्लगर भइसकेपछि क्यामेरा अगाडि।
बाप्पा
के छ दाइ खबर? ठिक छ नि। गेम चाहिँ भइरहेको रहेछ यहाँ। उही कस्तो दामी देखिँदो रहेछ यार।
जस हामी चाहिँ
होइन कि बबाल देखिने कि पुरा। बब्बै बब्बै।
तर है
ल यो चोगेलले बब्बै खतरा आइछ यार यो भाइ त। यो भाइलाई फोकस है भाइ, एकचोटि डाइभ नि हान्दै तैँले है, यस्तो उड्दैन। आइज आइज तपाईँ छिटो। ओ भाइ लिची कहाँ? ए दिदी यहाँ आइज, कहाँ नमजालाई यहाँ आइज। तैँले होइन दिदी मिलाइदिन्छु भनेको हो नि? ए यो भाइ हो दिदी मिलाइदिन्छु भनेको भाइ, कहिले मिलाइदिन्छस् भन्? नम्बर छिटो, नम्बर दिन्छु म।
98 0 उठेर 97 0 सुतेर।
ल नम्बर ल छिटो अहिले फेरि। सो अहिले चाहिँ हामी ग्राउन्डबाट पनि निस्किसक्यौँ अनि हावा खाम यसो सिर्र भनेर गोलाघाटसम्म त्यहाँसम्म पुग्यौँ। अनि फेरि फर्किन लाग्यो यही बाटो, किनकि यो भाइको साइकल हो नि त, भाइको घरमा नि साइकल पुऱ्याइदिनुपर्छ, त्यही भएर। तर मजा आउँदो रहेछ, सधैँ हामी फुटबल खेल्न जान्थ्यौँ तर यसो मेसो नि पर्थेन गाउँ डुल्नको लागि, तर आज चाहिँ यसो मेसो नि पऱ्यो है गाउँ डुल्ने।
आज त बल खेल्न छोडेर बेलुका बेलुका डुल्नु पर्ला जस्तो।
के अरे
बल खेल्न छोडेर बरु बेलुका बेलुका डुल्दा फ्रेस भइन्छ होला जस्तो।
ओके, यस्तो मजा लाउने कि यति बेला यो समयमा डुल्न जस्तो मजा चाहिँ बेग्लै हुँदो रहेछ। हामी त थाहा हुन्थेन, सधैँ फुटबल खेल्न जाने अनि
गर्मीले सकिँदैन बल खेल्न।
यति बेला ठ्याक्कै घर आइन्थ्यो अनि डुल्न गयो नि बेलुकामा राति डुल्न गइन्थ्यो, तर यो समयमा चाहिँ मस्तै मजा आउँदो रहेछ। अनि हाम्रो एलिज भाइलाई नि मैले बाटोमा भेटेँ। कहाँ थिइस् भाइ त? यो चाहिँ यहाँ गोलाघाट यसो गर्लफ्रेन्ड भेट्न आएको अरे क्या फेरि होइन त? ओहो फ्यानहरूसँग मिटअप के छ यस्तो हो, यस्तो यस्तो
कस्तो फेरि? ए यस्तो पनि हो त?
यस्तो नयाँ हो कि ट्रिक। अनि के छ?
सब ठिक छ।
ठिक छ नि। आज कमेन्ट हानेको देखिरहेको थिएँ।
मैले सधैँ हान्छु नि, तिमीले हेर्दैनौ, रिप्लाई गर।
घर पनि आइपुग्यो अनि पानी पर्ला जस्तो गरिरह है। आजबाट चाहिँ सायद बेलुका चाहिँ पानी पर्छ होला, झिलमिल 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 गरिरह आकाश। ल के कस्तो लाग्छ भिडियोहरू? अब भिडियो जस्तो भए पनि है माया देखाइदिउँ, सपोर्ट गरिदिउँ, सब्सक्राइब गरिदिउँ साथीभाइहरू सबैलाई। बाई बाई आजको लागि, भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।